भएका दाजुभाइ, सासाना नानीहरू, तपाईँहरू आएर यस एउटा इभेन्टमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा सहभागी भइदिनुको धेरै धेरै धन्यवाद। विशेष भेटरेन्सको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब एक्ज्याक्टली कहिलेदेखि सुरु भयो, यसलाई निरन्तरता दिने क्रम चाहिँ कस्तो छ भनेदेखि अब हामीले कुनै पनि एउटा कमिटी अथवा संस्था गठन गरेर यसलाई लगातार आगामी दिनमा ससाना भाइ बहिनीहरूलाई, अब आउने जेनेरेसनलाई राम्रो मर्निङ सोज the days, त्यस्तै प्रकारले हामीले राम्रोसँगले अगाडि खेल्दै लग्यौँ, राम्रो बाटो देखायौँ भने उनीहरूले पनि त्यही पाइलो चालेर आउँछन् भन्ने विषयले खडा भएको हो। एक त भेटरेन्स भनेको। अर्को कुरो, भेटरेन्सलाई अहिलेसम्म एउटा खेलाडीलाई अथवा कुनै पनि गेमलाई सफल हुनका लागि धेरै कुराको आवश्यक पर्छ। जहाँ कि पैसाले मात्रै हुँदैन, उसलाई मानसिक भयो, शारीरिक भयो, फिजिकल जसरी भए पनि कसरी हुन्छ भनेदेखि सक्दाखेरि सहयोग गर्ने उसलाई कसरी। अब यहाँ हुनुहुन्छ धेरैजना भाइहरू हुनुहुन्छ, अस्ति हामी उहाँ गएर गेम आउट अफ स्टेट जाँदाखेरि सँगसँगै जाने, उहाँ गएर सँगसँगै बस्ने, हौसला दिने, यस्तो खालको प्रेरणा चाहिन्छ। जुनै जुनै पनि कामका लागि मोटिभेसन चाहिन्छ। यो कुराहरू हरेक क्षेत्रबाट हाम्रो एउटा इक्जाम्पल साधारण जस्तै अब खड्ग भाइ भए, ऊ भाइ अमर भाइ भए, अरू अरू अन्य भाइहरू हुनुहुन्छ, गम्भीर भाइ हुनुहुन्छ, उहाँहरू सँगै जाने, उहाँहरूको सेक्रिफाइस यति ठुलो थियो कि त्यस्तै प्रकारले हामीले भोलिका दिनका लागि चाहिँ सबैभन्दा मेन कुरो चाहिँ वी भनेर बढ्नुपर्छ। मैले यो हेरिसबर्गमा यत्रो 40-50 थाउजन्ड पपुलेसन भएको ठाउँमा चाहिँ अहिले आएर देख्दाखेरि मेन कुरो के देखाएको छ अलिकति भनेदेखि समाजमा अलिकति म अलिकति के भन्छ घमण्ड घमण्ड प्रकारको अलिकति देखाएको छु, त्यत्रो होइन, लगभग 10-20%। यसरी नबढौँ। सबैभन्दा मेन फोकस भनेको हामी हौँ, हामी एक हौँ। युनिटी जहीँ पनि काम लाग्छ, जतै जतै जुनै फिल्डमा गए पनि कहाँ के आवश्यक पर्छ भनेदेखि हामी यसरी बढ्यौँ। जस्तै एउटाले केही विकनेस भयो भने त्यसलाई त्यो विकनेसलाई एकदमै कमजोरी बनाएर लाने, यो भेटाए चाहिँ म यसलाई यसो गर्छु भन्ने नभएर भाइ दाइ तपाईँको यो भयो, यस्तो यस्तो भयो, यसमा यसरी जानुपर्छ भनेर सहयोग गर्नुपर्छ। त्यस्तो खालको भावना हामीले सकारात्मक सोच चाहिँ प्रत्येक व्यक्तिबाट हुनुपर्छ। हामी यति यति एडभान्स स्टेजमा आएर पनि अलिकति सङ्कुचित भावनाले गऱ्यौँ भने कहिले पनि अगाडि बढ्न सकिँदैन। विशेष अब हाम्रो मेन चाहिँ मैले भन्न खोजेको के, धेरै समय पनि नलिउँ, भेटरेन्स क्लब यसले भोलि आउने ससाना बालबालिकाहरूलाई, नानीहरूलाई हामीदेखि जस्तै अब हामी 60 भयौँ, 50, 55 कति काट उँधो आउने भाइहरूले, अब आउने भाइहरूले खेल्दै आउने हुन्छ। उहाँहरूले चाहिँ हाम्रो पाइला हेरेर हामीले गरेको देखेर चाहिँ दाइहरूले यस्तो यस्तो भन्नुभएको थियो, यसरी सिकाउनु भएको थियो, त्यो सिकाउने बाटो चाहिँ हामीले काम गर्नुपर्छ, न कि विभाजन नआओस्, फुट नआओस्, कोही एकअर्कामा एकअर्कामा भनाभन नहोस् भन्ने प्रकारले बढ्नुपर्छ भन्ने हो। र डाइरेक्ट इन्डाइरेक्ट जति पनि सपोर्ट गर्नुभएको छ, तपाईँहरूले स्पोन्सर गर्नुभएको छ, फाइनेन्सियली भयो अनि आएर प्रत्यक्ष रूपमा उपस्थित भएर भयो, तपाईँहरूलाई धेरै धेरै म लगायत सम्पूर्ण भेटरेन्स टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछौँ। हस्।
मसँग स्पोर्टम्यानसिप छैन, मसँग डिसिप्लिन छैन भने त्यसलाई चाहिँ रियल प्लेयरै भनिँदैन कि। हामी एउटा स्पोर्टम्यान हुनका लागि स्पोर्टम्यानसिप हुन जरुरी छ, हामीसँग डिसिप्लिन हुन जरुरी छ। जस्तै रोशन भाइले लिड गरेको ठाउँमा चाहिँ म ऊभन्दा सिनियर हो भनेर मैले उसलाई ओभरटेक गरेँ भने म खेलाडी होइन। र म मेरो भेटरन साथीहरूलाई पनि मैले जहिले बारम्बार फिल्डमा मैले जानेको कुरा जहिले सेयर यही गर्छु, अहम नगरौँ, भाइहरूले गरेको लेसन सिकौँ। किनभने हिजो हामीले यसरी राम्रो वातावरण बनाउन सकेका थिएनौँ। देवन दाई, म, हाम्रो डिल्लु भाइ हुनुहुन्थ्यो, यसरी नै हामीले भेटरनलाई धेरै समेट्न खोजेका थियौँ, हामीले सकिराखेका थिएनौँ, किनकि हामी आफ्नो आफ्नो अब कार्यमा पनि एकदम व्यस्तता थियौँ होइन, त्यो भएर पनि। तर भाइहरूले सपोर्ट दिइसकेपछि अहिले हामी सजिलै सक्सेस भएका छौँ। अघि हाम्रो कुमार दाईले पनि भन्नुभयो, दुई भएर होइन एक भएर जाउँ, अहम नराखौँ। यो भेटरन भनेको त हाम्रो समाजको लागि एकदम उदाहरण मात्रै हो। हामीले भेटरन भनेर एउटा खेललाई मात्रै प्राथमिकता दिएको छैनौँ। भोलिको दिनमा हामीले एउटा कन्सेप्ट राखेका छौँ, हाम्रो भाइ बहिनीलाई नाच्ने, गाउने, विभिन्न मार्सल आर्टदेखि हरेक कुरा खेल्ने कुरालाई पनि हामी साथ सपोर्ट दिने र अगाडि बढ्ने, सरसल्लाह गर्ने भन्ने हाम्रो योजना छ। र मलाई लाग्छ हामीलाई यदि हेरिसबर्गको साथ सपोर्ट भएन भने हामी अपाङ्ग हुन्छौँ, हामी एकदम अपाङ्ग नै हुन्छौँ। तपाईँहरूको साथ सपोर्ट छैन भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ र तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीलाई एकदमै लागेको छ।
किनभने हिजो धेरै डोनर साथीहरूले हामीलाई चाहिँ डोनेसन दिएर चाहिँ हाम्रो खेललाई सक्सेस गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि हेरिसबर्गमा हाम्रा ग्रोसरीहरू हुनुहुन्छ, विभिन्न स्टोर, इन्सुरेन्सहरू हुनुहुन्छ, होम केयरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भेटरनको एकदम आत्माबाट नै सम्मानका साथ हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको साथ सपोर्ट यसरी नै रहोस्। भोलिको दिन पनि तपाईँहरूले यसरी नै हामीलाई माया गरिदिनुहोस्। हामीले सकेको हाम्रो समाजमा हामीले दिने, हाम्रो दिमागले भ्याएसम्म हाम्रो समाजलाई के कस्तो कुराहरू दिनुपर्छ, हामी हाम्रो तर्फबाट यसरी नै दिइ नै रहनेछौँ।
आज यस कार्यक्रमका विशेष अतिथि, अतिथिवर्ग र यस समाजका विभिन्न क्षेत्रमा टेवा पुर्याउँदै आउनुहुने विशेष व्यक्तित्व, साथै सम्पूर्ण भेटरन टिम मेम्बरलाई मेरो नमस्कार। सर्वप्रथम त आफ्नो शुभचिन्तक अनि आफ्ना समर्थकलाई सम्झेर उहाँहरूले गरेको योगदानलाई मूल्याङ्कन गरेर गरिने कार्यक्रमहरू विरलै पाइन्छ। तर जुन प्रण आज भेटरन एफसी हेरिसबर्गले गरेको छ, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यस सहयोगलाई फरक तरिकाले विश्लेषण गर्न चाहेँ। सहयोगभन्दा पनि राम्रो कामप्रतिको समर्थन सम्झन्छु म। र यस्ता राम्रा कामप्रतिको समर्थन सधैँ रहनुपर्छ। कसैले गरेको पवित्र कार्यमा समाजको ठुलो हात हुनुपर्छ र समाजमा रहने सम्पूर्णले आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। खेलकुद पनि यस्तो क्षेत्र हो, समाजका हरेक विकासमा खेलकुदले छुट्टै स्थान लिएको हुन्छ। हजुरहरूले खेल खेलेर खेलप्रेमी दर्शकवृन्दहरूलाई मनोरञ्जन मात्रै होइन, भोलि आउने पिँढीलाई अनुशासन र खेलद्वारा आफ्ना शारीरिक व्यायाम साथै मानसिक सन्तुलनलाई पनि अघि बढाउने कार्य हजुरहरूले जुन गर्नुभएको छ, यस कार्यलाई भोलिको दिनमा पनि हजुरहरूले जगेर्ना गर्नुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु।
ल, एकचोटि तालीले रमाइलो भएन?
चाहिँ हरेक कुरामा चाहिँ सहयोग गर्नुहुन्छ। ल्याएर खुवाउन मात्रै सक्नुहुन्न, उहाँले सबै थोक गरिदिनुहुन्छ। आज हिजो उहाँले हामीलाई भेटरनको लागि भनेर, प्रोग्रामको लागि भनेर धेरै पानीहरू, विभिन्न जुसहरू पनि डोनेट गरिसक्नु भएको छ। उहाँलाई हाम्रो भेटरानको तर्फबाट धेरै धेरै धन्यवाद। र त्यसै गरी अब म दुई शब्दका लागि
सबैलाई नमस्कार। भन्ने त केही पनि छैन, दुई शब्द भन्दै मेरो यहीँ सकिने आँटिहाल्यो। भन्ने के सबैलाई अब सुरु गरौँ है त। हामीले यो वर्ष राम्रै गऱ्यौँ कम्पेयर टु लाइक पहिलेको प्रिभियस इयर हेर्दाखेरि होइन। विशेष गरेर सबैजनाको अब कोअपरेसन, सबैजना फिल्डमा उत्रेर सबैजनाले अब 100% दिएर राम्रो भयो। त्यसरी नै अब आउने इयरमा हामी अझ योभन्दा बेटर हुनेछौँ। सबैजना अब योभन्दा अझै स्ट्रङ भएर निस्किनेछन् होइन। र विशेष गरेर चाहिँ अब टिम त टिम भइहाल्यो, अपार्ट फ्रम the team मैले अघि नै म चाहिँ अरू सबै यो चाहिँ मलाई राखिदियो, म चाहिँ भन्नु पऱ्यो भनेर घरैबाट बनाएर आएको थिएँ, तर मनोज भाइले फेरि भनिहाल्यो, फेरि म त्यही रिपिट गर्नु मन लागिरहेछ। हामीलाई सहयोग गर्ने भाइहरू स्पेसली हाम्रो येल्ला भाइ, अनि हाम्रो रोशन भाइ, हाम्रो अमर भाइ, विकास भाइ, हाम्रो गम्भीर भाइ, अनि पूर्व भाइ, अझ मित्र भाइ छ। प्रायः जस्तो हामी यो भाइहरू हामी खेले हामीलाई अब जहाँ गए पनि हामीलाई कुनै पनि प्रब्लम छैन कि हामीलाई कसरी कहाँ सुत्नुपर्छ हामीलाई केही पनि थाहा हुँदैन। गाडीमा आउँछौँ हामी, सँगै जान्छौँ, के के चाहिएको छ हामीले भन्ने मात्रै उनीहरूलाई। अब सब यति म्यानेज यति राम्रो तरिकाले उनीहरूले गरिदिएको छ कि अब हामीलाई खेल्नु हाम्रो कन्सन्ट्रेसन खेल्नु मात्रै छ कि अहिले। त्यो कतै पुग्दैन कि कसैमा गएर सुत्नु पर्ला, कसकोमा गएर खानु पर्ला कि त्यस्तो भन्ने चाहिँ एकदम त्यो चाहिँ we really thank you guys. किन यस्तो भनेको हामीले अहिलेसम्म पाएको पनि थिएन क्या। This is the first time होइन हामीले अब ह्यारिसबर्गमा this इयरदेखि अब आउने दिनहरूमा हामी we expect more होइन, तर अब हामीले पनि त्यही तरिकाले पर्फर्म चाहिँ गर्नु पऱ्यो। फेरि गएर खानेर सुत्ने मात्रै होइन होइन, हामीले पनि त्यो खेल्नु पऱ्यो, हामीले नै उनीहरूलाई चित्त दिनु पऱ्यो।
Thank you Manoj दाई, यो अपर्च्युनिटी प्रदान गर्नुभएकोमा। यहाँहरू भेटरेन भन्दा पनि त्यो शब्द प्रयोग नगरौँ जस्तो लागिरहेछ, किनभने स्टिल तपाईँहरू यङ हुनुहुन्छ। तपाईँहरूले अझै व्यायाम गरेर चाहिँ शारीरिक तन्दुरुस्त हरेक तर्फबाट आफूलाई चाहिँ एनर्जेटिक राख्ने हो भने you still can play a national game भन्नु जस्तो नि। तपाईँहरूले अझै पनि नेसनल गेम खेल्नको लागि चाहिँ उमेर त्यति बितेको छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि यहाँहरूले यो सुरुवात गरेको काम चाहिँ अति नै उदाहरणीय छ। अब आउने भाइ बहिनीहरूले यसबाट चाहिँ राम्रो पाठ सिकुन् र त्यो पाठ सिकाउनको लागि आफ्नो आचरण व्यवहार शुद्ध र सुदृढीकरण गर्न एकदमै जरुरी छ। तपाईँहरूले हिँड्दा, बोल्दा, खाँदा र गेम खेल्दा यहाँहरूबाट चाहिँ के पाठ सिक्ने अरूले भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दा यी कुराहरूमा अत्यन्त ध्यान दिएर अगाडि बढ्नुहोला भनेर म यहाँहरूलाई भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। Second thing I would like to point out कि हाम्रो हेरिसबर्गमा यत्रो बसोबास गर्ने मानिसहरू छन्, त्यसमा पनि अरू स्टेटको तुलनामा यहाँनिर राम्रै व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा भेटरनलाई मात्रै यहाँहरूले लिड गरेको चाहिँ मलाई त्यति जायज जस्तो चाहिँ मैले महसुस गरेको छुइनँ। किनभने तपाईँहरू यत्रो खेलाडीहरू यहाँ भइसकेपछि तपाईँहरूले होल गेम्स एन्ड स्पोर्ट्सलाई नै कोअर्डिनेट गरेर चाहिँ बाटो प्रदान गर्नुपर्ने हो, मार्ग प्रदान गर्नुपर्ने हो, ताकि तपाईँहरूले एउटा भेटरनलाई मात्रै खेलेर गएर ठुलो विजेता प्राप्त गरे भनेर महसुस गर्नु मेरो लागि गलत हो। सरी त्यो भन्नको लागि चाहिँ फेरि तपाईँहरूले क्रिकेट, अरू आउँदै गरेको भाइहरूको फुटबल, भलिबल सबै कुराहरूलाई चाहिँ नेतृत्व गरेर अगाडि बढ्नुपर्छ भनेर म रिक्वेस्ट गर्न चाहन्छु। थर्ड पोइन्ट चाहिँ के हो भनेदेखि यदि तपाईँहरूले चाहिँ कोअर्डिनेटली एउटा स्पोर्ट्स काउन्सिल, हेरिसबर्गको स्पोर्ट्स काउन्सिल 501(c) स्ट्याटसको लागि रेजिस्टर गर्नुभयो भने फ्युचरमा डोनेसन माग्न जाँदाखेरि पनि सहज हुन्छ। भेटरनको त सबैजना साथीहरू सिनियर पनि हुनुहुन्छ, यहाँहरू अब बौद्धिक पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा ध्यान दिएर भाइ बहिनीहरूलाई पनि सहयोग पुग्ने काममा अगाडि बढ्नुभयो भने त्यो एकदम उचित हुन्छ। त्यसका लागि मेरो तर्फबाट फाइनेन्सियली अथवा चाहिँ कुनै लिगल सपोर्ट चाहियो भनेदेखि, लिगल मबाट होइन, मेरो थ्रुबाट लिगल सपोर्ट चाहियो भने त्यो कुराहरूमा खर्च जति लागे पनि म टेक केयर गरिदिन्छु। Thank you.
Manoj दाई, सम्पूर्ण उपस्थित अतिथिहरू, समाजसेवीहरू, दाजुभाइ र विशेष गरी आजका यस कार्यक्रमका आयोजक समितिहरू अनि हेरिसबर्ग भेटरन्स एफसीका सम्पूर्ण दाजुहरू नै हुनुहुन्छ होला पक्कै पनि, लाई मेरो व्यक्तिगत तर्फबाट अनि सामाजिक तर्फबाट मलाई र बिसिएचलाई यो एउटा सानो कार्यक्रममा सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले अघि यसो सोच्दै थिएँ, कुनै पनि टुर्नामेन्टमा भेटरन्सको टुर्नामेन्ट हुँदाखेरि त्यो एउटा जोस जाँगर पहिलेको जसलाई पनि टुर्नामेन्ट जित्नु नै भन्ने हुन्छ। हिजो अस्ति अफगानिस्तानको न्युज जुन आएको थियो, युएस ट्रुप्सहरूलाई चाहिँ विथड्र गराउँदाखेरि म पनि त्यो न्युज हेर्दै गर्दाखेरि मलाई त्यो रिफ्लेक्ट भएको थियो। म आफै अफगानिस्तानमा गएको, म पनि त्यहाँ गएर सहयोग गर्न पाए हुन्थ्यो भन्ने जस्तो मलाई मनन भएको थियो। पक्कै पनि तपाईँहरूलाई पनि टुर्नामेन्टमा जाँदाखेरि हामीले एउटा उदाहरण मात्र राख्नका लागि होइन, मैले ट्रोफी पनि टुर्नामेन्टै जितेर आउँछु भन्ने खालको एउटा उद्देश्य लिएर जानुहुन्छ होला। तर अब समय यस्तो आएको छ जहाँ चाहिँ हजुर जतिजना पनि यो एउटा भेटरन्स टिममा हुनुहुन्छ, आफ्नो प्रोफेसनमा, पर्सनल लाइफमा एक किसिमले आबद्ध भएर आफ्नो जिन्दगी अगाडि बढाइरहनु भएको छ र टुर्नामेन्टलाई, एउटा स्पोर्ट्स क्षेत्रलाई अगाडि बढाउँदै जाँदाखेरि यो समय चाहिँ अब आउने भावी पिँढीहरूलाई हामीले कसरी हौसला दिन सक्छौँ, उहाँहरूलाई कसरी स्पोर्ट्स क्षेत्रमा अगाडि बढाउन सक्छौँ, समाजलाई कुन क्षेत्रमा हामीले सहयोग गर्न सक्छौँ भन्ने सोच्ने समय आएको छ कि जस्तो लाग्छ। मैले एक दुईजना दाईहरूसँग पहिले पनि गफ गरेका थिएँ। एकजना तपाईँहरूबाट कोही आउनुहोस्, भुटनिस कम्युनिटीमा एउटा स्पोर्ट्स सेक्सन राखेर एउटा स्पोर्ट्स कोअर्डिनेटर बनेर त्यो पाटोलाई नेतृत्व गरेर अगाडि लानुहोस्। अहिले यहाँ आएर अब अर्को 501(c)(3) खोल्ने, अर्को प्रफिट खोल्ने भन्दा पनि समाजलाई कसरी एक किसिमले हामीले युनाइट गर्न सकिन्छ, त्यो विषयमा हामीले बहस गर्नुपर्ने समय आएको छ कि जस्तो लाग्छ। अब हामीले बाहिर पान खाएको भरमा मात्रै हुँदैन, त्यसलाई फर्मल बनाउनु पर्ने हुन्छ। समाजका आफ्नै नियमहरू हुन्छन्, विधिहरू हुन्छन् र त्यसलाई औपचारिक बनाउनका लागि कुनै एउटा मिटिङ बसेर अहिले भुटनिस कम्युनिटी इन ह्यारिसबर्गमा जति पनि हामी बोर्ड अफ डिरेक्टर्सहरू छौँ, उहाँहरूसँग बसेर त्यसलाई औपचारिक बनाएर चाहिँ यो पाटोलाई पनि अगाडि बढाउने हो कि भन्ने मैले पनि मनन गरेको छु। र त्यसका लागि भुटनिस कम्युनिटी इन ह्यारिसबर्ग जहिले पनि रेडी थियो, अहिले पनि रेडी छ। र हजुरहरूको संलग्नमा यदि इच्छुक व्यक्ति कोही हुनुहुन्छ भने म अहिले पनि आह्वान गर्न चाहन्छु, आउनुहोस्, एकजना कुनै स्पोर्ट्स क्षेत्रलाई सम्हाल्ने व्यक्ति आउनुहोस्। यो स्पोर्ट्सको क्षेत्रमा फुटबल मात्रै नभएर, सकर मात्रै नभएर हामी क्रिकेटलाई पनि अगाडि बढाउँ, भलिबललाई पनि अगाडि बढाउँ, सबै क्षेत्रलाई हामीहरूले समेटेर लाने हो भने भोलिका दिनमा हाम्रो मान सम्मान त्यसरी नै मात्रै प्राप्त हुन्छ। हामीले स्पोर्ट्स खेलेर कतिवटा ट्रोफी जित्छौँ भन्नुको सट्टा हामीले टुर्नामेन्टहरूमा पार्टिसिपेट गर्दाखेरि कुन लेभलको इक्जाम्पल देखाएर हामी जान्छौँ, कसरी हामीले समाजलाई, व्यक्तिलाई भन्दा पनि जब यहाँनिर ह्यारिसबर्ग भेटरन्स एफसी आयो, यो ह्यारिसबर्ग कम्युनिटी पनि इन्भल्भ हुन्छ। त्यसरी हामीले नेक्स्ट लेभलमा विभिन्न सिटी र स्टेट्सहरूमा जाँदाखेरि हाम्रो समाजलाई कसरी अगाडि बढाउने भन्ने क्षेत्रमा हामीले सोच्नुपर्ने हुन्छ। र म अहिले विशेष भुटनिस कम्युनिटीमा आबद्ध भएर काम गर्नुको एउटा मेन उद्देश्य पनि हामीले एउटा युएस जस्तो ठाउँमा आएर बस्दै गर्दाखेरि हाम्रो समाजले सम्मान हराएको जस्तो महसुस भइरहेको छ र त्यो सम्मान वापस ल्याउनका लागि, त्यो सम्मान हामीले पाउनका लागि म त्यसमै रात दिन खटिरहेको छु। हामीले आफ्नै समाजभित्र मात्रै होइन, यहाँको मेन स्ट्रिम सोसाइटीले पनि हामीलाई हेर्ने दृष्टिकोणहरू परिवर्तन भएको हामीसँग बारम्बार त्यस्ता खबरहरू आउँछन्। एउटा कुनै व्यक्ति 3 बजी काम गरेर घर फर्कियो भने छिमेकीले।
त्यसै गरी अर्को नम्बरमा आइएको छ, म क्रमशः गइरहेको छु, सारू ग्रोसरी। सारू ग्रोसरीबाट हाम्रो डिबी सर आइसक्नु भएको छ। यस मञ्चमा आएर यो मायाको चिनो प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरजोर ताली, ताली, ताली बिर्सिनु भएन। गाली बिर्से पनि ताली कहिले बिर्सिनु हुँदैन। यो तालीले जे कुरालाई पनि एकदमै रमाइलो बनाउँछ। त्यसै गरी अब अर्को नाम आएको छ मम्स मोमो एन्ड दिल्ली। कोही हुनुहुन्छ यहाँ मम्स मोमोबाट? यदि हुनुहुन्छ भने आउनुहोस्, हुनुहुन्न भने उहाँहरूलाई हामी फेरि यो कुनै मार्फत हामी पुर्याउनेछौँ। र ह्याप्पी एट होम एलएलसीबाट कोही हुनुहुन्छ? ह्याप्पी एट होम हुनुहुन्न? धन्यवाद। नमसारा होम केयर एलएलसी कोही हुनुहुन्छ? बासु, हाम्रो बासु भाइ जल्दो बल्दो खेलाडी आएर आफ्नो मायाको चिनो लिइदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली दिनु पर्यो नि, भएन नि। त्यसै गरी Intra International Welfare and Support फाउन्डेसनबाट कोही हुनुहुन्छ? हाम्रो ओमराज सर हुनुहुन्छ। ओमराज सर यस मञ्चमा आएर तपाईँको मायाको चिनो लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी our home care एलएलसीबाट कोही हुनुहुन्छ? Our home care LLC, उहाँलाई कोही हुनुहुन्छ भने आइदिनु होला। हुनुहुन्न? जे भए पनि उहाँलाई धेरै धेरै धन्यवाद, उहाँहरूले हामीलाई धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। र त्यसै गरी नेपाल पसल, नेपाल पसल चाहिँ, नेपाल पसलबाट कोही हुनुहुन्छ? नेपालै छ यहाँ। नेपाल पसलबाट कोही हुनुहुन्छ? ल, भए पनि नभए पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भेटरको तर्फबाट। त्यसै गरी अर्को नामावली छ काठमाडौँ ग्रोसरी। काठमाडौँ ग्रोसरी तारा ढुङ्गाना यहीँ हुनुहुन्छ, आएर यस मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी A plus home care, A plus home केयरबाट कोही हुनुहुन्छ? ए प्लस होम केयरबाट हाम्रो कपिल सर हुनुहुन्छ अरे, आएर मायाको चिनो प्रदान गरी हस्तान्तरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी south Asian grocery, south Asian ग्रोसरीबाट हाम्रो ललित सर हुनुहुन्छ, यस मञ्चमा आएर तपाईँको मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी साङ्ग्रिला होम केयर एलएलसीबाट कोही हुनुहुन्छ? साङ्ग्रिला होम केयर एलएलसी कोही हुनुहुन्न? ल, नभए पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई, किनकि उहाँहरूले हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँहरूको सहयोग हामी कहिल्यै बिर्सिने छैनौँ। अर्को क्रममा ओरिएन्टल होम केयर एलएलसी कोही हुनुहुन्छ ओरिएन्टलबाट? देवन दाई हाम्रो स्वयं गार्जियन हुनुहुन्छ। ल, त्यसै गरी स्मोक सप, अब हामीसँग दुईवटा स्मोक सप छन् फेरि। अब यहाँ त छुट्याउनु पऱ्यो। यो चाहिँ हाम्रो कपिल खतिवडा अरे, स्मोक सप कपिल खतिवडा लिङ्गल साउन्डबाट हुनुहुन्छ। उहाँ आएर आफ्नो मायाको चिन्ह लिइदिन हुन पनि हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ। त्यसै गरी भोजनघर, भोजनघरबाट हाम्रो विकास थुलुङ सर उहाँ आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँको सहयोगलाई हामी कहिल्यै बिर्सिने छैनौँ। त्यसै गरी ए प्लस इन्सुरेन्स एजेन्सीबाट कोही हुनुहुन्छ? हाम्रो दुर्गा सर, रुद्र सर हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ र उहाँको सहयोगलाई हामी कहिले बिर्सिने छैनौँ। यसरी नै सहयोग साथ सपोर्ट सम्झिराख्नुहोला। त्यसै गरी हामीसँग एकजना समाजसेवी रियल्टर पनि हुनुहुन्छ, नरेश राई। उहाँले हामीलाई खेलदेखि लिएर धेरै कुरामा सहयोगको साथसाथै घर किन बिच गर्ने पनि हाम्रो मान्छेहरूलाई कति सहयोग गरिराख्नु भएको छ। नरेश राई, तपाईँ यहाँ आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुनको लागि म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रियली इन्सुरेन्स एलएलसी कोही हुनुहुन्छ उहाँबाट? उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरू भए पनि नभए पनि तपाईँहरूको साथ सपोर्ट यसरी नै रहिरहोस्। सिस्टर ग्रोसरी, सिस्टर ग्रोसरीबाट कोही हुनुहुन्छ? सिस्टर ग्रोसरी, ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी क्रिएटिभ होम केयर एलएलसी हाम्रा नेत्र आचार्य सर हुनुहुन्छ।
मित्र भाइ डिजर्भ स्विट, मित्र धिमाल।
ल, त्यसै गरी उहाँ Representative हुनुहुन्छ मित्र धिमाल।
He deserve.
त्यसै गरी नेपाल ज्वेलरी, नेपाल उहाँहरू हुनुहुन्न, नभए पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। त्यसै गरी Best Nepali and Indian Grocery उहाँहरू हुनुहुन्न, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनकि उहाँहरूको सहयोग हामीलाई आइसकेको छ। त्यसै गरी ल, यहाँ एउटा नयाँ सूचना आएको छ। हाम्रो भेटरनलाई जहाँ जाँदा पनि साथ सपोर्ट दिने र खानाको सपोर्ट गर्नेदेखि लिएर धेरै सपोर्ट दिने एकजना व्यक्ति हुनुहुन्छ। उहाँको लागि पनि हामीले एकदम स्पेसल मायाको चिनो ल्याएका छौँ। उहाँ हुनुहुन्छ कृष्ण शर्मा। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म। कृष्ण भाइ हुनुहुन्छ? त्यसै गरी अर्का डोनर हुनुहुन्छ अजित मगर। अजित मगर हुनुहुन्छ यहाँ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कमल पोखरेल यदि हुनुहुन्छ भने चाहिँ सँगसँगै आइदिनु होला। त्यसै गरी एभरेस्ट स्पाइसी कोही हुनुहुन्छ? एभरेस्ट स्पाइसीबाट कोही हुनुहुन्छ? रिप्रेजेन्टेटिभ कोही हुनुहुन्न? ल, धन्यवाद। त्यसै गरी Candid Home Care LLC, Candid Home Care एलएलसीबाट कोही हुनुहुन्छ? र कुमार सर हुनुहुन्छ अरे, आएर यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Candid home care LLC. अब हामीसँग लगभग लगभग मायाको चिनो वितरण कार्यक्रम पनि सिद्धिन लागेको छ। त्यसै गरी नमस्ते ग्रोसरी, नमस्ते ग्रोसरीबाट कोही हुनुहुन्छ? नमस्ते ग्रोसरी, ल नभए पनि उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी 56 स्मोक सपबाट को हुनुहुन्छ? ग्रिस गुरुङ, उहाँलाई धेरै धेरै धन्यवाद। ग्रिस गुरुङ होइन, उहाँ त अब आजदेखि त रकिङ गुरुङ नाम राख्ने बेला भयो। धेरै राम्रो गीत गाउनु हुँदो रहेछ, यसरी लुक्नु भएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। एङ्गुस इन्टरप्राइजेसबाट को हुनुहुन्छ? कोही हुनुहुन्छ? ल, उहाँ आइपुग्नु भएको छैन अरे, ठिकै छ। उहाँलाई हामी कुनै न कुनै मार्फत उहाँको मायाको चिनो हामी पक्कै पनि पुर्याउनेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी broad insurance LLC, broad insurance एलएलसीबाट कोही हुनुहुन्छ?
ब्रोड इन्सुरेन्स एलएलसी, ल उहाँ पनि हुनुहुन्न र पनि उहाँको जुन हामीलाई साथ सपोर्ट सहयोग छ हामी कहिले बिर्सिने छैनौँ, उहाँलाई धेरै धेरै धन्यवाद। फेसन स्टोर, तर गल्ती भएछ, ठिकै छ, मै कन्फ्युज छु। फेसन स्टोर मेरो त नेपाली क्लोथिङ हो नि, र त फेसन स्टोर भन्दा मैले केही छैन, त्यसमा केही छैन, म आफै स्वयं छु, म जे गरे पनि यता लडेँ उता लडेँ मै हो। धेरै धेरै धन्यवाद फेसन स्टोरलाई पनि। त्यसै गरी अब आएको छ Harrisburg gift and clothing store LLC, यो चाहिँ हाम्रो उता कृष्ण सरको जस्तो लाग्यो मलाई, त्यो पनि राखिदिनु होला, म लगिदिन्छु, तर यो नाम गल्ती भएको छ। त्यसै गरी गोल्डन होम केयर एलएलसी, गोल्डनबाट कोही हुनुहुन्छ? हाम्रो नेत्र सर गोल्डनको रिप्रेजेन्टेटिभ कोही हुनुहुन्छ? म मित्र धिमाललाई नै देखाउनु भयो, धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूको सहयोग साथ सपोर्ट मिलोस्। अब express friendly store, express friendly स्टोरबाट कोही हुनुहुन्छ? ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अब हामीसँग अन्तिम आएछन् ओम शिव शक्ति ज्वेलरिज, कोही हुनुहुन्छ? ओम शिव शक्ति ज्वेलरिज, ल उहाँहरू नभए पनि उहाँलाई धेरै धेरै धन्यवाद। पनि हुनुहुन्छ, उहाँले धेरै मिहिनेत गर्नुभएको छ, हामीलाई धेरै मिहिनेत गरेर फाइनलसम्म प्रवेश गर्ने मौका पनि दिनुभएको छ उहाँले। त्यसै गरी हुनुहुन्छ विकास मुखिया, विकास मुखिया अनुरोध गर्न चाहन्छु किनकि भाइले धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी अमर छेत्री, अमर छेत्री यस मञ्चमा आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोग साथ सपोर्ट मिलिरहोस्। अब क्रमशः म नाम बोलाउने क्रममा गइरहेको छु। त्यसै गरी हाम्रो सल्लु भाइ चन्द्र सुनार, सल्लु भाइ यस मञ्चमा आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भविष्यको जल्दो बल्दो भेटरान सल्लु भाइ, नेक्स्ट इयर सल्लु भाइ।
सल्लु भाइ।
त्यसै गरी अर्को हामीलाई सहयोग पुर्याउने मित्र हुनुहुन्छ फुर्ब तामाङ। फुर्ब तामाङ यदि तपाईँ यहाँ जहाँ कहीँ हुनुहुन्छ भने आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु उहाँको साथ सपोर्टलाई। त्यसै गरी अरू कुन छ? त्यसै गरी हाम्रो दिपक भाइ, प्यारो भाइ, हामीलाई हरेक कुरामा साथ सपोर्ट दिने दिपक भाइ आएर आफ्नो मायाको चिन्ह लिइदिनु हुन। त्यसै गरी हामीलाई धेरै ठुलो सहयोग पुर्याउने अर्को भाइ हुनुहुन्छ गम्भीर गुरुङ, हाम्रो एकदम जल्दो बल्दो चक्लेटी भाइ गम्भीर गुरुङ।
भन, गम्भीर भाइले धेरै टेक्निकल कुरोहरू सहयोग गरेको छ हाम्रो गेमको लागि।
अर्को जानकारी पनि आयो, भाइले हामीलाई जेनरल रूपमा नभएर टेक्निकल रूपमा पनि धेरै सहयोग गर्नुभएको छ अरे, धेरैवटा स्किलको कुराहरू पनि सिकाउनु भएको छ अरे, उहाँलाई धेरै धेरै धन्यवाद। भोलिको दिन पनि भाइले यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ हामी धन्यवाद दिन चाहन्छौँ। विकास मुखिया, नामै अघि बिर्सिसकेँ मैले, उहाँले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ र उहाँको मायाको चिनो लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि हाम्रो भेटरानको ठुलो सपोर्टर हुनुहुन्छ सुरज घले, मनिष चामलिङ, उहाँलाई धेरै धेरै धन्यवाद। नभए पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कुकिङमादेखि लिएर हरेक कुरा सर्भिङ गर्ने कुरोमा एकजना धेरै धेरै हाम्रो मायाको खानी हुनुहुन्छ मित्र धिमाल, हाम्रो मायाको खानी हुनुहुन्छ चक्लेटी धिमाल, उहाँलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रा टिम क्याप्टेन देवन बडौतीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आइसकेका छौँ। म यो कार्यक्रम अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूलाई धेर थोर जानकारी दिइसकेको छु, भेटरान के हो, भेटरानले के गर्दैछ र भोलिको दिनमा पनि भेटरानले यो एउटा ग्रुप फर्म गरेर एउटा भुटनिस कम्युनिटीको छत्र छायामा रहेर फ्युचर प्लानिङ के गर्ने, कसो गर्ने भनेर हामी आफ्नो कम्युनिटीसँग सरसल्लाह गरेर अगाडि बढ्ने जानकारी पनि मैले अघि दिइसकेको छु।
जति महानुभावहरू यहाँ आइदिनु भयो, भेटरानको तर्फबाट धेरै धेरै धन्यवाद। जति पनि डोनरहरू हुनुहुन्छ, जति हामीलाई सहयोग पुर्याउने सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो इन्टायर भेटरानको तर्फबाट न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। त्यसै गरी अघि मैले भनेको थिएँ, जे कुरो गर्दा पनि म होइन हामी भनेर अगाडि बढौँ। बाँच्न त हामी सबैजना आफ्नो तरिकाले बाँचेका छौँ, तर हामीले आफ्नो समाज बचाउनु पर्यो। आफ्नो समाजको लागि के गर्ने, कसो गर्ने भनेर, होइन? र त्यसै गरी एउटा हामीले सकि नसकी, अब हामी भेटरान पनि त्यही एउटा खेल खेल्ने त हो, जहाँ पनि खर्चकै कुराहरू हुन्छन्। हाम्रो एउटा भेटरानको तर्फबाट हाम्रो भुटनिस कम्युनिटीलाई एउटा सानो रकम हामीले सहयोग गर्ने योजना बनाएका छौँ र हाम्रा भुटनिस कम्युनिटीका प्रेसिडेन्ट विनयज्यूलाई आएर यो भेटरानको तर्फबाट सानो एउटा माया रूपी चिनो लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरजार तालीका साथ सहयोग गरौँ। हामीले आफ्नो कम्युनिटीलाई सुरक्षा राख्नुपर्छ, संरक्षण राख्नुपर्छ, सबैको सहयोग साथ चाहिन्छ। यो चाहिँ एउटा हाम्रो भुटनिस कम्युनिटीको लागि हामीले एउटा सकि नसकी जति छ हामीसँग आफ्नो जेथा अनुसार हामीले प्रदान गरेका छौँ। उहाँलाई जोरजार तालीका साथ सहयोग गरौँ र भोलि गएर उहाँले पनि धेरै धेरै राम्रो काम गर्दै जाउन्, हाम्रो कम्युनिटीलाई चिनाउँदै जाउन् र माथि पुर्याउँदै जाउन्। हाम्रो भेटरानको तर्फबाट साथ, सपोर्ट, सहयोग जहिले यसरी नै रहनेछ भन्दै म दुई शब्दको लागि उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
Thank you. This is really humbling for me. Not just for me, for the entire Bhutanese community actually. हामीले यो खालको उदाहरण यदि हजुरहरूबाट समाजमा धेरैवटा ल्याउने हो भने हामी एक हुनका लागि कति नै समय लाग्दैन। मैले आज यो गफ चाहिँ भएको थियो मेरो हिजो एक दुईजना भेटरन्स दाईहरूसँग, तर यो खालको प्लानिङहरू तपाईँहरूको हुँदैछ भन्ने यसरी जान्न पाउँदा र समाजप्रतिको जुन जिम्मेवार सेन्स अफ रेस्पोन्सिबिलिटी तपाईँहरूले आफ्नो क्षेत्रमा बसेर पनि गरिदिनु भएकोमा यसले चाहिँ मलाई अझै पनि समाजसेवा गर्न हौसला मिल्छ भन्ने आशा गरेको छु र भोलिका दिनमा तपाईँहरूसँग हातेमालो गरेर समाजलाई धेरै माथिसम्म पुर्याउने बाचा गर्न चाहन्छु। धन्यवाद।
कुरो भरे थापिराख्ने हो, खाना खाँदै इन्टरटेन दिने हो नि केटाहरूलाई।
भाइलाई चाहिँ यसको 15 रुपियाँ मात्रै है।